नमस्कार, म डाक्टर शिवशङ्कर यादव। बिहान उठ्ने बित्तिकै बानी छ हाम्रो, त्यसमा पनि हाम्रो नेपालीको त बानी नै हो। बिहान उठ्ने बित्तिकै हातमुख धुने र चिया खाइहाल्ने। तर त्यो चियाले कति हानि गर्छ, कुन चिया कति बेस्ट हो, त्यसकै बारेमा म कुरा गर्छु आज। म आयुर्वेदिक चिकित्सक छु, त्यसकारण यो आयुर्वेद जुन छ त्यो जीवनी हो, जीवन हो। आयुर्वेद चिया जुन छ नि, आयुर्वेद जडीबुटीबाट बनाएको चिया 100% स्वस्थकर हुन्छ, एकदम राम्रो हुन्छ। त्यसकारणले आयुर्वेद चिया सबैले प्रयोग गरौँ, सबैले प्रयोग गरौँ, तन्दुरुस्त रहौँ, स्वस्थ रहौँ। आयुर्वेद चियाले स्वाद मात्रै होइन, शरीरलाई पनि एकदमै स्वस्थ राख्छ, शरीरलाई स्वस्थ राख्छन्, शरीरलाई इम्युनिटी पावर दिन्छन्, शरीरलाई रोग लाग्नबाट बचाउँछन्, डाइजेसनलाई सुधार्छन्, रुघा खोकी दम सबैमा प्रयोग गर्छन्। त्यसकारण आयुर्वेदले यसको नामलाई परिवर्तन गरेको छ। नाम अहिले बजारमा चिया चिया भनेर आउँछन्, जडीबुटी चिया, तुलसी चिया, गुर्जो चिया भनेर आउँछन्। तर वास्तवमा त्यो गुर्जो जडीबुटीलाई जुन हामी पकाउँछौँ र चिया जस्तै जुन सेवन गरिन्छ त्यसलाई हामी आयुर्वेदमा के भन्छौँ त? क्वाथ अथवा फाँट भन्छौँ। क्वाथ अथवा फाँट हो त्यो, एक्चुअलमा त्यो चिया होइन, तर त्यसलाई चियाकै रूपमा हामीले बिहान सेवन गर्यौँ भने त्यो स्वास्थ्यको लागि एकदम राम्रो, धेरैजसो रोगहरूलाई लाग्नै दिँदैन, यति इम्युनिटी पावर बढाउँछ। त्यसमा यति जैवीय तत्त्वहरू हुन्छन्, एन्टिअक्सिडेन्ट प्रोपर्टीहरू हुन्छन्। त्यस कारणले गर्दा आयुर्वेदले भनेको एकदम मानेर स्वस्थ जीवनको लागि आयुर्वेदिक चिया एकदमै सुरु गरिहाल्नुहोला। यसका मुख्य फाइदाहरू संक्षिप्तमा मैले भने, पाचन प्रक्रियालाई सुधार गर्दछन्। पाचन अर्थात् मूल के हो त? अग्नि। पाचन क्रिया राम्रो छ भने शरीर धेरैजसो रोगबाट बच्न सक्छ। त्यो पाचन क्रियालाई सुधार्ने चिया जुन छ, त्यो के को चिया हुन्छ? त्यो अदुवा, जिरा, धनियाँ, सौफ, तुलसी यस्तै चियाहरू बजारमा पाइन्छ। यसले पाचनलाई सुधार्छ। अदुवा, जिरा, धनियाँ, तुलसी यसबाट मिसाएर बनाएको अदुवा, जिरा, धनियाँ, तुलसी, अलिकति सौफ पनि हालिदिने अनि टेस्टी पनि हुन्छ। र यसले के गर्छ? हाम्रो पाचन प्रक्रियालाई मजबुत बनाउँछ अनि इम्युनिटी पावर बढाउँछन् पनि। रोग प्रतिरोधात्मक क्षमता बढाउने तुलसी हो, गुर्जो हो। तुलसीलाई त आयुर्वेदमा औषधिहरूको जडीबुटीको रानी भनेर चिनिन्छ, रानी तुलसीलाई। त्यसकारण तुलसी चिया, गुर्जो, दालचिनी, ल्वाङ, तुलसी, दालचिनी, गुर्जो, ल्वाङले के गर्छ? रोगसँग लड्न सक्ने शक्ति, क्षमता शरीरमा डेभलप गर्छन्। यसमा एन्टिअक्सिडेन्ट जस्ता रोगसँग लड्न सक्ने क्षमता बढाउने तत्त्व पाइन्छन् तुलसीमा, गुर्जोमा, दालचिनीमा, ल्वाङमा। त्यसकारण रोगसँग लड्न सक्ने क्षमता बढ्ने भयो यो आयुर्वेद चिया सेवन गर्दाखेरि। अर्को रुघाखोकीलाई पनि निको पार्छ तुलसी अदुवाको चिया। घर घरमा अहिले पनि चलन छ। तुलसी र अदुवा सेवन गरेर हामीले चिया बनायो भने त्यसले रोगसँग लड्ने र सर्दी खोकी लाग्न दिँदैन, सर्दी खोकी लाग्न दिँदैन। त्यसकारणले तुलसी चिया हामीले एकदमै सेवन गर्नुपर्छ। सर्दी खोकीको लागि पनि उपयोगी हुने भयो र हाम्रो शरीरमा रोगसँग लड्न सक्ने शक्ति पनि बढाउने भयो तुलसीले। तुलसी चियाले तनाव पनि कम गर्छन्, त्यसकारणले घाँटीलाई पनि यसले आराम दिन्छ। घाँटीमा पनि रुघाखोकी लागेको छ भने त्यहाँ पनि तुलसी चिया एकदमै राम्रो काम गर्छ। तुलसी र अदुवा मिसाएर बनाएको चियाले शरीरमा अर्को एन्टिअक्सिडेन्ट गुण प्रदान गर्छन्।
तनावलाई पनि कम गर्छन्। आयुर्वेदमा प्रसिद्ध चियाहरू के के छन् त अब त्यसको बारेमा कुरा गरौँ। हामी बजारमा जुन पाइन्छ एउटा तुलसी चिया भयो। तुलसी चिया जसलाई तुलसीलाई हामी आयुर्वेदमा रानी भन्छौँ, रानी जडीबुटीको रानी हो तुलसी। त्यो तुलसी चिया बजारमा पाइन्छ। यसले के गर्छ? तुलसी चियाले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, रुगाखोकीमा उपयोगी छ, श्वास प्रश्वास प्रणालीमा रेस्पिरेटरी सिस्टममा पनि हेल्प गर्छ र तनावलाई पनि कम गर्छ तुलसी चियाले। अदुवा चिया, जिन्जरको अदुवा चियाले के गर्छ? यसलाई अदुवालाई आयुर्वेदमा महाऔषधि पनि भन्छ र यो अदुवाले के गर्छ? यो अदुवाले पाचन क्रियालाई सुधार्छ, वाकवाकीलाई कम गर्छ, घाँटी दुख्ने समस्या छ भने त्यहाँ पनि काम गर्छ। भनेपछि अब दुधको चिया खाने कि आयुर्वेदिक चिया खाने? आयुर्वेदको चिया खाने, जडीबुटीको चिया खाने। यति फाइदा कहीँ पनि हुँदैन, कुनै पनि चियाले यस्तो फाइदाहरू दिँदैन। दालचिनीको चिया एन्टिअक्सिडेन्टको स्रोत हो। दालचिनी पाचनमा पनि सहयोग गर्छ, शरीरलाई वार्म राख्न पनि सहयोग गर्छ, न्यानो राख्छ। अर्को गुर्जो चिया सबै बजारमा पाइन्छ। गुर्जो चिया, गुर्जालाई के भन्छ? गुर्जोलाई अमृत, अर्थात् गुर्जो चिया खाएपछि अमृत प्राप्त हुन्छ शरीरलाई, त्यति हामी बुझ्नुपर्दछ। रोग प्रतिरोधक क्षमता बढाउने भयो। गुर्जोले ज्वरोलाई पनि शान्त पार्छ। समग्र स्वास्थ्यको विकासको लागि गुर्जो एकदम राम्रो। अनि अर्को लेमन ग्रास, लेमन ग्रासले पनि शरीरमा ताजगी ल्याउँछ, फुर्ती ल्याउँछन्, पाचनमा सहयोग गर्छ र पिउनमा पनि चिया खान पनि टेस्टी हुन्छ, सुगन्धित हुन्छ। अर्को धनियाँ चिया, धनियाँले पाचनमा सहयोग गर्छ, गर्मी मौसममा एकदम उपयोगी छ। यो शीतवीर्य हुन्छ नि धनियाँ, त्यही भएर धनियाँको चिया। र मेथी, मेथीको चिया पनि पाइन्छ। मेथीले पाचनमा सहयोग गर्छ, शरीरलाई पोषण दिन्छ। परम्परागत रूपमा एकदमै मेथी प्रचलनमा आएको हो, यो अचेल हराएको मात्रै हो, न त उहिले मेथीको चिया हाम्रा बुढापाकाहरूले गाउँमा अहिले पनि सेवन गरिरहेका छन्। अर्को पुदिनाको चिया, पेट फुल्ने समस्या छ, ग्यास छ भने पुदिनाको चियाले एकदम राम्रो काम गर्छ। गर्मी मौसममा त एकदम उपयोगी छ पुदिनाको चिया। अब यसलाई समग्रमा हामी तुलसी चिया हेऱ्यौँ, गुर्जो चिया हेऱ्यौँ, पुदिना चिया हेऱ्यौँ, धनियाँको चिया हेऱ्यौँ, दालचिनीको चिया हेऱ्यौँ। अब यो सबै चिया सबैले खाने त हाम्रो आयुर्वेदमा जुन वात, पित्त र कफ प्रकृतिका व्यक्ति पुरुष भन्छन्, त्यो वात, पित्त, कफ अनुसारको छुट्टा छुट्टै चिया बनाउने। वात प्रकृतिको मान्छे छ भने अदुवा चिया, दालचिनी र तुलसी चिया सेवन गर्ने वात प्रकृतिकोले। अनि पित्त प्रकृतिकोले धनियाँ, पुदिना र सौफको चिया। कफ प्रकृतिको व्यक्तिले अदुवा, तुलसी, दालचिनी र ल्वाङको चिया बेस्ट हुन्छ। यसरी प्रकृति अनुसारको चिया सेवन गर्ने। तर आयुर्वेदमा अर्को पनि भनेको छ, अत्यधिक कुनै पनि कुरो राम्रो हुँदैन, हैन? अति सर्वत्र वर्ज्यते, अत्यधिक केही पनि गर्नु हुँदैन, धेरै सेवन गर्नु हुँदैन। तर अर्को तिखो पनि खानु हुँदैन, तिखो पनि धेरै सेवन गर्नु हुँदैन, त्यसले पेटहरू पोल्छ। गर्भवती महिलाले डाक्टरको सल्लाह बिना सेवन नगर्ने। दीर्घकालीन कुनै रोग छ भने, जटिल छ भने डाक्टरसँग सल्लाह लिएर मात्रै सेवन गर्ने। समग्रमा आयुर्वेद र मोडर्न दुईटै साइन्सले के भनेको छ भने यो जडीबुटी चिया एकदमै राम्रो हो। दुधको चियाभन्दा यो चिया, आयुर्वेदको चिया एकदम राम्रो हो। यसले स्वास्थ्यलाई सुधार्छन्, स्वास्थ्यलाई बलियो पार्छन्, रोग लाग्नबाट बचाउँछन्, इम्युनिटी पावर शरीरमा डेभलप गर्छन्। त्यसकारणले आजैदेखि सुरु गरौँ बिहान बिहान दुधको चिया होइन कि आयुर्वेद चिया, जडीबुटी चिया। राधे राधे। म डाक्टर शिव शङ्कर यादव। हाम्रो च्यानल हो रियल लाइफ एन्ड गाइडेन्स। यसलाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।